रोनाल्डोले त एकै दिनमा 10 लाख फलोअर।
विश्व प्रसिद्ध फुटबलर क्रिस्टियानो रोनाल्डोले युट्युब च्यानल खोलेका छन्। उनले हिजो मात्र खोलेको च्यानलमा 10 मिलियन भन्दा बढी सब्सक्राइबर पुगेका छन्। उनले एकै दिनमा गोल्डन प्ले बटन समेत पाइसकेका छन्। यसअघि युट्युबले उनलाई च्यानल खोल्न प्रतिबन्ध लगाइएको भन्ने चर्चा चलेको थियो। हिजो उनले बनाएको च्यानल आधिकारिक रहेको छ। खोलेको एक घण्टामै 1 मिलियन बढी सब्सक्राइबर बटुलेका थिए। हालसम्म उनले 19वटा मात्रै भिडियो हालेका छन्। आफूले युट्युब च्यानल खोलेको बारे उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका थिए। रोनाल्डोका विभिन्न भिडियोहरू सम्पादन गरेर हालिएको छ। उनको च्यानल खोलेको 20 मिनटमै 1,65,000।
देख्नुभयो रोनाल्डोको कमाल छ। रोनाल्डोलाई दर्शकवृन्द, रोनाल्डोलाई चाहिँ युट्युब च्यानलले खोलेको केही क्षणमै 10 मिलियनले चाहिँ सब्सक्राइब गरिदियो। अथवा सब्सक्राइब भनेको के हो? यो माथि सब्सक्राइब लेखेछ, त्यहाँनिर सब्सक्राइब गर्ने, घन्टी थिच्ने, अल हान्ने, त्यो भनेको के हो? नेपालीमा सदस्य, रोनाल्डोको सदस्य बन्यो। तर अहिले भर्खरै हेर्दाखेरि उहाँको 15 लाखले फलो गरिसकेको छ। 2 दिनमा यति ठुलो चाहिँ भाइरल। तर तपाईँले एउटा कुरा थाहा छ, तपाईँले यो भिडियो पुरा हेर्नुहोस्, म तपाईँलाई आज पुरा जानकारी गराउँछु। तहल्कै मचायो, विश्व नै तहल्का मचायो, जहाँ चाहिँ रोनाल्डो भनेर तपाईँले सबैले चिन्नुहुन्छ। उहाँलाई युट्युब च्यानलले युट्युब च्यानल खोल्न आग्रह दिएको थिएन अथवा बन्देज गरेको थियो। रोनाल्डोले यति युट्युब च्यानल नखोलोस् भनेर युट्युब च्यानलले बन्देज गरेको थियो। अब के हुन्छ त? खोल्ने बित्तिकै 15 लाखले फलो गरिसक्यो। खोलिसक्दाखेरि उहाँले 10 लाखले 1.1 M थियो भने अहिले 1 M 4 5 छ। भनेपछि कति धेरै फलोवर अथवा सब्सक्राइब गरिसक्यो। हेर्नुहोस् त, म यस्तो रातो कोटमा कति नाच्छु, के गर्छु, खै मेरो त्यति फलोवरै छैन होइन। तर कसले पो पत्याउला र? हामी भनेको गरिब दुखीलाई यसो हेर्ने यताउता एउटा न्युज निकालेर, र पनि मलाई माया गर्नुले फलो गर्नुभएको छ। म नमस्ते देवेन्द्र लिम्बूकोबाट फेरि पनि मलाई फलो गर्नुहोला, मेरो च्यानल सब्सक्राइब गर्नुहोला। आज बुझ्नै पर्ने कुराहरू म दुई चारवटा भन्छु, तपाईँलाई पनि इम्पोर्टेन्ट लाग्छ। तपाईँ पनि कहीँ नेटमा पैसा कमाउनु चाहनुहुन्छ र रोनाल्डो जस्तो बन्नु चाहनुहुन्छ, पक्कै रोनाल्डो जस्तो त बन्नु सक्नुहुन्न। उहाँले त फेसबुक पेज अथवा युट्युबले नै उहाँलाई उहाँको नामबाट उहाँले अफिसियली नखोल्नु भनेर उहाँलाई बन्देज गरेको थियो। तर ती बन्देज गरेको खोलिसकेपछि अब के निर्णय एक्सन लिन्छ त युट्युबले, त्यो कुराको जानकारी पनि दिनेछु। र विशेष गरी तपाईँहरू रोनाल्डो त बन्न सक्नुहुन्न र देवेन्द्र लिम्बू पनि बन्न सक्नुहुन्न, तर तपाईँहरू आफ्नै नामको आफै बन्न सक्नुहुन्छ। कसरी भन्नुहुन्छ होला? पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, यो सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँ आफूमा भर पर्छ भने हामीले नेट चलाएर पनि अथवा के गरेर पनि हामीले केही पैसा कमाउन सकिन्छ। यो विश्वलाई दिएको एउटा प्लेटफर्म हो जहाँ चाहिँ सबै आँट्न सकिन्छ। तपाईँको चाहिँ के छ खुबी त्यो सबै देखाउन सकिन्छ। तपाईँ आफैमा आफै बन्न सक्नुहुनेछ, यसमा विश्वास गर्नुहोस्। र म पनि रोनाल्डो त बन्न सक्दिनँ, तर रोनाल्डोकोलाई नचिन्ने कम नै छ होला, सायद सबैले चिन्नुहुन्छ। रोनाल्डोको बारेमा के कमेन्ट छ? अब युट्युब च्यानलले यस्तो एक्सन लिँदैछ कि रोनाल्डोलाई, जहाँ चाहिँ अब कुन खालको एक्सन लिने हो त्यहाँनिर हेर्नुहोस् तल। अनि तपाईँलाई लाग्छ यति खोल्ने बित्तिकै 10 लाख सदस्य कसरी भयो त रोनाल्डोको? आखिर रोनाल्डोलाई किन रुचाउँछ त यति धेरैले? तपाईँलाई थाहा छ? एउटा रोनाल्डो भनेको हामी जस्तै मान्छे हो, तर किन त्योसम्म पुग्यो त? तपाईँहरू के पुग्न चाहनुहुन्छ त्यस्तोमा? र हाम्रो नेपालमा चाहिँ धेरैजना छ युट्युब चलाउने, पेज चलाउने, र 5 लाख, 6 लाख, 7 लाख अथवा 10 लाख 1 M भयो भने आम्मै म त कसैले छुन सक्दैन हो र यसो भित्ता छामेर यसो यसो हिँड्ने मान्छेहरू पनि हामीले देखेको छौँ है। यहाँ धेरै फलोवर भएपछि पहिला चाहिँ यस्तो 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 भित्ता छाम्दै हिँड्छन् मान्छेहरू है। पहिला चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला, मलाई लाइक फलो गरिदिनु होला भनेर सानो हुन्छ, अनि पछि ठुलो भएपछि गर्दै गर्दैन हो। हामीले देखेको छौँ त्यस्तो मान्छेहरू। तर रोनाल्डोले त एकै दिनमा 10 लाख फलोवर, आज 2 दिन भयो, 2 दिनमा 15 लाख भयो। अब एक महिनामा कति हुने हो? हामी जस्तो चाहिँ 4 वर्ष, मैले त चलाएको 4 वर्ष भइसक्यो, 4 वर्ष चलाउँदाखेरि त उसको त के हुने हो? बा सञ्जाल रहेछ नि त होइन, सबै थोक प्रयोग गर्नु जान्यो भने सञ्जालमा हरेक कुराहरूको सुविधा छ।
यदि यसलाई गलत रूपमा लिएर गयो भने यो साह्रै चाहिँ समाजले असर पनि पार्न सक्छ। तर कुन चाहिँ असर पार्ने हो, कुन चाहिँ निर्भर गर्न सकिन्छ अथवा यतिको चाहिँ ठिक हुन्छ है भनेर मात्रै आफूमा भर पर्छ, आफूमा भरोसा छ भने मात्रै यो सञ्जाललाई प्रयोग गर्नुपर्छ। यदि यो सञ्जाल मैले चलाउन सक्छु भन्ने क्षमता नै हुनुपर्छ र अनुभव अनुसन्धान पनि हुनुपर्छ, कानुनप्रति पनि केही कुराहरू जान्नुपर्छ होइन। अनि यति गरेर चाहिँ म यति गर्न सक्छु भन्ने खालको कुरा पनि यो सञ्जाल अथवा यो नेट अथवा युट्युब या फेसबुकमा हुनुपर्छ। हावाको तालमा पोस्ट गरेको हुँदैन, आफूमा विश्वास हुनुपर्छ र अरूले पनि विश्वास गर्छ र त्यो काम पनि बन्छ। हरेक कामहरू म यसरी गर्छु, धेरैको मैले काम पनि गरिदिएको होला, कसैमा भएको पनि छैन होला, तर मैले अहिलेसम्म गरेकै छु। मेरो बारेमा तपाईँले कमेन्ट गर्नु छ भने कमेन्ट गर्नु होला। राम्रो कमेन्टले म एक्सेप्ट गर्छु, नराम्रो कमेन्टले पनि एक्सेप्ट गर्छु। त्यस कारणले आफू राम्रो बन्नुपर्छ, सबै राम्रो बन्छ भन्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ रोनाल्डोको बारेमा पनि कमेन्ट गर्नुहोला र तपाईँले पनि केही काम नयाँ गर्दै हुनुहुन्छ भने तपाईँले हरेक कामलाई देखाउन सक्नुहुनेछ।